लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर तपाईहरुले भिडियोमा सोध्नुभएका क्वेसन्सहरुको चाहिँ म एन्सर दिनेछु। र सबैभन्दा पहिला यहाँनिर हाम्रो याम क्षितिजजीले सोध्नु भएको छ, अहिले शिवम कस्तो छ, 603मा केही पिक गरे अझै एड गर्नलाई वेट गर्नुपर्छ कि कस्तो होला भन्नुभएको छ। शिवम सिमेन्ट है। शिवम सिमेन्टको अवस्था अहिलेलाई हेर्ने हो भने 603मा पिक गर्नुभएको छ भने अब अहिले यो करेक्सन जस्तो देखाएको छ हैन। अहिले यो जुन मुभमेन्ट देखाइराखेको छ यसलाई आफ्नो सपोर्टको रेसियो बनाएको छ है। यसले शिवम सिमेन्टले 603मा पिक गर्नुभएको भए तपाईले राइट टाइममा नै पिक गर्नुभएको छ। र यदि भोलिको दिनमा भनौँ न यो 603 अथवा तपाईले 603मा पिक गर्नुभएको भए 600 देखि 590 भन्दा मुनि आउँछ भने चाहिँ तपाईले स्टप लस गरेर बस्नुहोस्, यो निरभन्दा मुनि आउँछ भने चाहिँ हैन। नत्र भए चाहिँ अब यो अहिलेको जुन 600 को एरिया छ यो 600 लाई नै यसको सपोर्टको रेसियो मान्न खोजिराखेको देखिन्छ। त्यो हिसाबमा यसमा राम्रो सपोर्ट बनाएर यदि भोलितिर माथि जान्छ भने तपाईले त्यसपछि पिक गर्न सक्नुहुन्छ। अहिले यसले ब्रेकआउट गरेको भनेको यो 621 को एरिया हो, अथवा भन्ने भने यो पहिलाको 600 अथवा 612 को हाई प्राइसलाई यसले ब्रेकआउट गरेर गएको छ है। त्यो हिसाबमा तपाईले यतिको प्राइसमा ठिकै टाइममा तपाईले पिक चाहिँ गर्नुभएको छ, तर स्टप लस पनि तपाईले सोच्नुपर्ने हुन्छ। मैले भनिहालेँ तपाईलाई स्टप लस यदि भोलिको दिनमा यो 590 भन्दा मुनि आयो भने तपाईले स्टप लस गर्ने, होइन भने यही एरियामा एउटा साइडवेज बनाएर बस्छ अथवा यसैलाई सपोर्ट लिएर माथि जान्छ भने चाहिँ तपाईले अरू पिक गर्न सक्नुहुन्छ। नेक्स्ट टार्गेट भनेको तपाईको 690 अथवा 700 चाहिँ यसको हुन्छ है अब पिक गर्दाखेरि। सो त्यसरी नै तपाईले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। अब एमएसिडीबाट हेर्दा पनि अहिलेको अवस्थामा पोजिटिभ नै छ हैन, बाई सिग्नल नै छ, भोल्युमले पनि हल्का साथ दिइराखेकै छ। यो बिचमा सामान्य खेल्न सक्छ। मैले भनिहालेँ यो 600 अथवा 590 भन्दा मुनि नआएसम्म चाहिँ त्यति आत्तिनु पर्दैन। यदि त्योभन्दा मुनि आयो भने चाहिँ फेरि 550तिर आउने चान्सेस रहन्छ है। अब यसलाई तपाईले एउटा पर्ख र हेरको अवस्थामा पनि हेर्न सक्नुहुन्छ है। यहाँ तपाईले देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डबाट पनि यसको अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको थियो, तथापि अहिले यो बीचमा खेलिराखेको छ। सो यदि यहाँभन्दा मुनि आयो भने यो मिडल ब्यान्डसम्म आउन सक्छ। यो मिडल ब्यान्ड ब्रेकआउट गर्यो भने चाहिँ फेरि तल यो लोअर ब्यान्डसम्म आयो भने त तपाईलाई लस हुने चान्स हुने भएकोले मैले मिडल ब्यान्डलाई चाहिँ तपाईको स्टप लसको रूपमा हेर्नुहोस् भने अहिलेलाई चाहिँ है, नत्र भए ठिकै छ। योभन्दा माथि भोलि यो एरियामा एउटा सपोर्ट बनाएर अब माथि जान खोज्छ भने पिक गर्दा पनि हुन्छ। तपाईले पिक गर्दा एकैचोटि झ्यामझुम पिक गर्ने भन्दा पनि बिस्तारै बिस्तारै मौका हेरी हेरी पिक गर्दाखेरि ठिकै हुन्छ। शिवम सिमेन्टको अब बिचमा अलिकति 600-700सम्म त बढेको छ, तर यो शिवम सिमेन्ट पनि त्यति साह्रो बढिसकेको स्टकभित्रै चाहिँ पर्दैन है। हाम्रो क्षितिजजीको प्रश्नमा जानकारीको लागि धन्यवाद। EHPL को बाईको लागि कस्तो छ भन्नुभएको छ है। EHPL instant hydro सस्तो सस्तै छ, यो एकदमै घटेको स्टक मध्येमा नै पर्छ। अहिले लगभग तपाईको अब यो एरियामा एउटा साइडवेज प्याटर्न बनाउन चाहिँ खोजेको छ। अब यो साइडवेज प्याटर्न भनेको तपाईको ट्रेडिङ जोन होइन अथवा किन्ने पनि होइन बेच्ने पनि होइन भन्छ क्या हैन। यो साइडवेज यसरी जाँदाखेरि चाहिँ फेरि यो बोलिङ्गर ब्यान्डले चाहिँ अब तल तल धकेल्दै आइराखेको छ हैन, यसरी तल तल अझै योभन्दा तल आउन पनि खोजेको जस्तो देखिन्छ, तर अहिले हेर्ने हो भने तपाईको यो साइडवेज मोडमा गएको छ। अब यो घट्दा घट्दा धेरै नै घटिसकेर अब चाहिँ रोकिने पक्षमा देखिन्छ। अब सामान्यतया एमएसिडीबाट हेर्ने हो भने त स्टिल अब अहिलेलाई बाई नै छ, बाई जोनमा नै छ। भोल्युम पनि तपाईँले हेर्नुभयो भने यसको भोल्युम पनि राम्रै देख्न सक्नुहुन्छ होइन। अब अहिलेलाई तपाईँले यसमा पर्ख र हेरको अवस्थामा चाहिँ तपाईँले यो इएसपी इस्टर्न हाइड्रोलाई तपाईँले पर्ख र हेरको अवस्थामा चाहिँ हेर्न सक्नुहुन्छ। भोलिको दिनमा यदि यो 420लाई ब्रेकआउट गरेर जान्छ अथवा चाहिँ भनौँ 450लाई 60लाई ब्रेकआउट गरेर गयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। म अलि सस्तोमै किन्छु, बरु केही छैन होल्ड गर्छु अनि अझै सस्तो भयो भने एकुमुलेट गर्छु भन्नुहुन्छ भने पनि तपाईँसँग अप्सन चाहिँ छँदै नै छ है, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। एन्ड अर्को सिक्लेस बाई गर्दा हुन्छ भन्नुभएको छ है। सिक्लेस बाईको लागि चाहिँ सिक्लेस बाईको लागि ठिक ठिकै छ होइन। सिक्लेस हाइड्रो यसको बोनस पछि यसको मूल्य समायोजन भयो जस्तो लाग्छ मलाई होइन। सिक्लेसको बोनसहरू हेरौँ है त। यसको बुक क्लोज भइसकेको छ, यसले 15% बोनस सेयर पनि दिने भएको छ। अब सिक्लेस तपाईँले बाई गर्नको लागि अहिलेको लागि भनौँ न, अब यो 590को एरियालाई ब्रेकआउट गरेर जान चाहिँ खोजेको छ होइन। यदि यसलाई यो 590लाई ब्रेकआउट गरेर माथि गयो भने अथवा 600 प्लस भयो भने इन्ट्री गर्दा पनि भयो। अब अहिले चाहिँ अलिकति रिस्की देखिन्छ होइन, यो इन्डिसिजन जस्तो बनिराखेको छ क्या। अब यसले सपोर्ट चाहिँ यो पहिलाकोलाई बाई भनौँ न यो 590लाई ब्रेकआउट त गरेको हो यसले पनि होइन। यो ब्रेकआउट पश्चात जहिले पनि स्टकहरू सामान्य करेक्सनमा नै हुन्छ। अब यो करेक्सनकै क्रममा छ होइन। अब तपाईँले अब यो ब्रेकआउट गरिसकेपछि यो 590 त ब्रेकआउट गरेपछि त अब तपाईँको सपोर्ट हुन्छ। अब यो सपोर्टभन्दा मुनि आयो भने चाहिँ अलिकति तपाईँले सोच्नुपर्ने हुन्छ होइन। अब यही एरियालाई सपोर्ट मानेर माथि जान्छ भने तपाईँले इन्ट्री गर्दा हुन्छ, अथवा अहिले अलिकति पर्ख र हेरको अवस्थामा देखिन्छ। अब अरू इन्डिकेटरले त बाई सिग्नल त दिएकै छ दिन त होइन। तपाईँको एमएसिडीले पनि बाई नै दिएको छ, अरूले पनि बाई नै दिएको छ। यदि फेरि यो 590लाई सपोर्ट लिन सकेन अथवा 580लाई सपोर्ट लिन लगेन र तलतिर आउनु पर्यो भने फेरि 560 आसपास अथवा चाहिँ 540तिर आउने हुनाले अलिकति रिस्क चाहिँ छ। त्यसैले तपाईँले स्टप लस चाहिँ एकदमै स्ट्रिक्टली सोचेर गर्नुपर्ने हुन्छ। यदि फेरि यो 600लाई ब्रेकआउट गर्यो भने चाहिँ यसको नेक्स्ट टार्गेट भनेको चाहिँ अब कति हुन्छ भन्दाखेरि पहिलो टार्गेट यो हुन्छ 680 होइन। अनि त्यसपछिको सेकेन्ड टार्गेट त निकै माथि 1000तिर हामीले देख्न सकिन्छ। त्यसैले यसमा इन्ट्री गर्दाखेरि तपाईँले दुईटै कुरालाई स्टप लस कतिसम्म राख्ने र तपाईँको प्रफिट बुकिङ कहाँ गर्ने भन्ने कुरालाई तपाईँले स्ट्रिक्टली फलो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। एन्ड अर्को चाहिँ यो विजय लघुवित्तको एफपिओ ग्लोबल आइएमई ब्याङ्कको डिम्याटबाट भरेको अनभेरिफाइड छ किन होला, मेरो मात्रै हो कि अरूको पनि भन्नुभएको छ। अब तपाईँको अनभेरिफाइड भनेको चाहिँ अब यो भर्ने टाइमभित्रमा ब्याङ्कहरूले होइन भेरिफाइड गर्छन् नै। यदि तपाईँको ब्याङ्कमा ब्यालेन्स छैन भने चाहिँ त्यो रिजेक्ट हुन पनि सक्छ। अनभेरिफाइड भनेको चाहिँ तपाईँको ब्याङ्कले उताबाट भेरिफाई गर्नु मात्रै बाँकी हो, त्यो समय भएपछि भइहाल्छ, सम्भवतः तपाईँको भइ पनि सक्यो होला है। सिएचडिसी र एनआरएन कस्तो छ स्टक, कस्तो स्टक हो सर? यस विषयमा जानकारी भिडियो बनाउनु पर्यो, thank you भन्नुभएको छ हाम्रो विक्की थापाजीले। सेयर लोनको भिडियो तपाईँले हेर्नुभयो होला पक्कै पनि। यदि तपाईँहरूलाई सेयर लोनको बारेमा थाहा छैन भने हेर्नुहोला। सिएचडिसी है, सिएचडिसी त अब यो एक प्रकारको राम्रै स्टक हो, तर धेरै नै महँगो स्टक हो यो, होइन। अब केही समय अगाडि त अब सस्तैमा थियो, 600-700मा चलिराखेको थियो। अहिले अब तपाईँको यसको 3000सम्म पनि पुगेको छ र अहिले चाहिँ अलिक घटेर यो 2000 प्लसमा चाहिँ यसले साइडवेज बनाइराखेको हामीले देख्न सक्छौँ। अब यो सिएचडिसी बढ्नुको पछाडिको एउटा कारण भनेको चाहिँ तपाईँको यसको राइट सेयर हो भन्ने मलाई लाग्छ र फन्डामेन्टल्ली पनि यो अहिलेको अवस्थामा स्ट्रङ स्टककै रूपमा तपाईँले हेर्न सक्नुहुन्छ है। अब यसले गत वर्ष र त्योभन्दा अगाडिको वर्षमा 11-11 पर्सेन्टको बोनस दिएको थियो। यसपालि चाहिँ यो कम्पनीको विशेष गरेर राइट सेयर आउँदैछ है। यो राइट सेयरको कारणले गर्दाखेरि पनि यो सिएचडिसीको अलिकति प्राइस बढेको छ र अर्को फन्डामेन्टल्ली पनि राम्रै कम्पनी। अब अहिलेको अवस्थामा तपाईँले एनालाइसिस गर्ने हो भने फन्डामेन्टल्ली पनि राम्रै छ यसको, होइन। अब इपिएस हेर्नुहुन्छ भने तपाईँको 60 छ, इपी रेसियो 36 छ, होइन, पिबी 10 छ, होइन, रिटर्न अन इक्विटी 35% छ। यो कुराहरूलाई हेर्ने हो भने फन्डामेन्टल्ली पनि सिएचडिसी राम्रो हो, तर महँगो स्टक हो यो, होइन। यो महँगो स्टक भएकोले अलिकति तपाईँ होसियार भएर लगानी गर्नुपर्ने हुन्छ यो कम्पनीमा है। किनभने अब 700-800बाट बढेको स्टक भनौँ न, अब योभन्दा मुनि 2000 भन्दा मुनि आउन थाल्यो भने त तपाईँको 1500तिर झर्छ, त्योभन्दा पनि मुनि आयो भने त 800-900तिर झर्ने चान्स हुन्छ। त्यसैले यो एकदमै रिस्क भएको स्टक हो। अब तपाईँमा त्यस्तो रिस्क वहन गर्ने क्षमता छैन भने चाहिँ तपाईँले नहेर्दा नै हुन्छ। अथवा अब यसको 50% राइट सेयर आउँदैछ, अब राइट सेयर खाने हिसाबमा तपाईँले सोच्दै हुनुहुन्छ भने अब बाई गर्न पनि सक्नुहुन्छ। बुक क्लोज मिति घोषणा गरेको छैन, तर स्टप लस चाहिँ यसमा तपाईँले एकदमै स्ट्रिक्ट लाउनु पर्ने हुन्छ, होइन। अब अहिले तपाईँको 2200 आसपास रहिराखेको छ। तपाईँको 2190 अथवा 2180तिरबाट मुनि आयो भने तपाईँ योबाट निस्किनु पर्ने हुन्छ है। त्यसैले चाहिँ यो एकदमै रिस्क भएको स्टक हो। अब फन्डामेन्टली हेर्दा त राम्रै पनि छ, तर अलिक धेरै बढिसकेको स्टक हो नि त। तपाईँको आजभन्दा हेर्नु न, लगभग एक वर्ष अगाडि तपाईँको 500-600मा पाइराखेको स्टक हो, होइन। यो 2 वर्षमा तपाईँको छ सयको छ पञ्चे तिस, 5 गुणाले बढेर अहिले लगभग छ चौको 4 गुणा आसपासमा छ भनेपछि यस्तो बढी गएको स्टकहरूमा उत्तिकै रिस्क पनि हुन्छ भन्ने कुरालाई पनि तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। अर्को चाहिँ एनआरएन भन्नुभएको छ है। एनआरएन यो पनि महँगै स्टक हो, धेरै नै महँगो स्टक हो यो एनआरएन पनि। अब योभन्दा यस्तो अब तपाईँलाई रिस्क रिवार्ड कति लिने, कुन टाइममा एक्जिट हुने, कुन टाइममा इन्ट्री हुने भन्ने तपाईँलाई थाहा छ भने चाहिँ तपाईँले यस्तो स्टकहरूमा इन्ट्री गर्ने, किनभने एकदमै बढिसकेको स्टकहरू हो। अब होइन भने चाहिँ अलिक सेफ रूपमा खेल्दा नै तपाईँलाई राम्रो हुन्छ भन्छु है म चाहिँ। एनआरएन अब फन्डामेन्टली के कस्तो छ? अब यो इन्फ्रास्ट्रक्चर सेक्टरमा अब यो इन्भेस्ट गर्ने कम्पनीहरू राम्रो त राम्रै हुन्छ, होइन। अब यसको पनि ठिकै नै छ, तर अब इपिएस 1 मात्रै छ अहिलेको अवस्थामा, पी रेसियो 38, रिटर्न अन इक्विटी 24% भनेपछि अब डिभिडेन्ड पनि विगतहरूमा यसले राम्रै दिँदै आइराखेको छ। अब 81-82मा पनि यसको निकै राम्रो डिभिडेन्ड दिएको छ, 40%, 42%को डिभिडेन्ड दिनु भनेको सानो कुरा होइन है। 42% डिभिडेन्ड। तर अब तपाईँले यतिको प्राइसमा किनेर कि अब तपाईँले बोनस खान पाउनु भएको भए पनि एक हिसाबले फाइदा हुन्थ्यो, तर अब तपाईँले बोनस पनि खान पाउने अवस्था छैन। त्यसले गर्दा अलिकति अब यो हाई प्राइस भइसकेकोले अलिक विचार गर्दाखेरि ठिक हुन्छ है। यस्ता खालको कम्पनीहरूमा होइन, यस्तो ठुलो स्टकहरूमा अब तपाईँलाई राम्रोसँग खेल्न आउँदैन भने अलिकति सेफ स्टकहरू हेर्नु न, जस्तो कमर्सियल ब्याङ्कहरू भयो, लाइफ इन्सुरेन्सहरू भयो, होइन। अनि तपाईँको भनौँ न अब अर्को अरू के के छ, होइन, त्यस्तो खालको स्टकहरू हेर्ने क्या, माइक्रो फाइनेन्सहरू भयो, त्यस्तोहरू एज अ एउटा रेगुलरली कम्तीमा वार्षिक रूपमा बोनस दिने खालको स्टकहरू तपाईँले हेर्दा राम्रो हुन्छ। अब किन्छु भन्नुहुन्छ भने तपाईँले अब 1300 भन्दा मुनि स्टप लस लगाउने, अब टार्गेट भनेको तपाईँको 1500 अथवा 1600 टार्गेट राखेर तपाईँले बाई गर्ने। तर त्यो भनेको ट्रेड हिसाबमा हो। अब ट्रेड गर्नको लागि अब मैले यसरी अहिले तपाईँलाई भनिदिउँला, भोलि सेल गर्ने बेलामा म कता हुन्छु के हुन्छु बिर्सिसकेका हुन्छ, अनि त्यसले गर्दाखेरि मैले भनिराख्न त भ्याउँदैन। अब तपाईँलाई आउँदैन भने त त्यसले चाहिँ अलिकति त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ सेफली विचार गर्नुहोला। सागर होल कि सेल के गर्दा ठिक हुन्छ भन्नुभएको छ। सागर डिस्टिलरी, सागर डिस्टिलरी अब ठिकै छ, अहिले होल्ड गर्दा पनि भयो सेल गर्दा पनि भयो। मेरो लागि त अब मैले त यो दुई हजारतिरै फालिसकेको, दुई हजार एक्काइस सय साठी पुगेको थियो, अनि त्यसपछि घट्न थालेपछि मैले घट्न थालेको दिनै फालिसकेको। अनि अब त्यो पैसा अरूतिर लगानी गरिसकेँ अलिक सेफ साइडतिर, होइन। अब यस्तो नयाँ कम्पनीहरूमा हुँदाखेरि अब भनौँ न यो सागर डिस्टिलरीको आइपिओको मूल्य भोलि पर्सि मानौ 5-6 हजार पनि पुग्न सक्छ, होइन, पुग्न नसक्ने भन्ने त हुँदैन। यस्तोमै हो खेल्ने खेलाडीले, तर हामीलाई त अब खेल्न आउँदैन भने त होइन, जस्तो तपाईँलाई खेल्न आउँदैन है, अब खेल्न आउँदैन भने यस्तोमा रिस्क लिएर बस्नु चाहिँ म चाहिँ भन्दिनँ, होइन। ठिकै छ, अब तल घटे पनि अब 100 रुपियाँको आइपिओ के अरे पाँच हजार आठ नौ सयमा आए पनि फाइदै हुन्छ, बढ्यो भने पनि केही छैन, झन् फाइदा हुन्छ भनेर होल्ड गर्नुहुन्छ भने चाहिँ ठिक, होइन। होइन, अब यतिको फाइदा भएको एक हजारको 20,000 भनेको त नराम्रो त होइन, 18-19 हजार भनेको त। अब त्यसलाई म यसलाई बेचेर अलिक सेफ साइडमा अब अर्को साल 15-20% बोनस दिने खालको यसो लघुवित्तहरू किनिराख्छु, ब्याङ्कहरू किनिराख्छु भन्नुहुन्छ भने त्यसरी सेफ साइड खेल्न सक्नुहुन्छ, होइन। अब अहिलेको अवस्थामा फेरि यो पुरै एनालाइसिस गर्नलाई अब यो एकदमै लामो समय इतिहास बोकेको कम्पनी पनि होइन नि, यो 2-4 महिना मात्रै भइरहेछ भनेपछि यसको चार्ट पनि त्यस्तो धेरै छैन। अब अहिले यसले ब्रेकआउट गरेको भनेको पहिलाको यो 1980को लेभललाई ब्रेकआउट गरेको छ। अब स्टप लस यही बिचमा हेर्ने हो हामीले, हेर्ने हो भने, होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तै स्टकहरूमा अब तपाईँको रिस्क धेरै हुन्छ है, त्यो कुराहरूलाई तपाईँले विचार गर्नुहोला। नत्र मैले भने जस्तै सेफ साइड खेल्न सक्नुहुन्छ है। हाम्रो दिलीप कुमारामजीलाई। दाइ एसएफसिएल 1 इयर भयो घटेको, यो बढ्ला कि नबढ्ला भन्नुभएको छ है। एसएफसिएल, एसएफसिएल समृद्धि फाइनेन्स। अब यसको पनि पुग्न त अब 1100सम्म नै पुगेको, अब कहाँनिर किन्नु भएको हो। अब घटे पनि योभन्दा मुनि त कति नै घट्ला र, होइन। बरु तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि यो बिचमा तपाईँले अलिकति अलिकति मानौ अब तपाईँले यहाँ पाँच सय चार पाँच सयतिर किन्नुभएको छ, होइन, पाँच चार पाँच सयतिर किन्नुभएको छ भने यो सस्तो भएको बेलामा अलिअलि अलिअलि पाँच दस किता पाँच दस किता थप्ने के, जति सस्तोमा पाइन्छ उति पाँच दस किता थप्ने, एकैचोटि फेरि झ्यामझुम किनिहाल्ने होइन। अहिले मानौ अब यसको 390 चलिराखेको छ, अब 390मा तपाईँले 10 किता थप्नुभयो अब, होइन। अब अर्को तपाईँको तलतिर फेरि आयो 370तिर आयो भने अर्को 10 किता थप्नुभयो। त्यसरी गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ त, रिस्क चाहिँ एकदमै मिनिमाइज हुन्छ है। मानौ भोलि बढेर फेरि यो कम्पनीको सेयर पाँच सात सय पुगिदियो भने त उस्तै परे तपाईँलाई नाफा पनि हुन्छ। एटलिस्ट त्यो नभए पनि तपाईँको रिस्क मिनिमाइज त हुन्छ नि त। त्यसरी नै थपेर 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 भोलि 100 किता थियो भने 100 किता नै तपाईँले त्योभन्दा सस्तोमा किन्दाखेरि, मानौ अब तपाईँले 400मा किन्नु भएको थियो भने अहिले 300तिर किन्दा, 380तिर किन्दाखेरि त तपाईँको पर किता 20-30 रुपियाँ त तपाईँलाई ऊ भइरहेछ नि त, तपाईँको रिस्क कम भइरहेछ नि त, होइन। त्यसैले गर्दा त्यो गर्न सक्नुहुन्छ। अब इन्डिकेटर वाइज चाहिँ अब अहिले सामान्य बाई जस्तो आउन खोजेको छ।
अब तपाईँसँग पहिल्यैदेखि छ भन्ने मलाई लागेको छ तपाईँको क्वेसन अनुसार। त्यो हिसाबमा अब तपाईँले त्यो नीति प्रयोग गर्दा ठिक हुन्छ। अब योभन्दा धेरै कति नै घट्ला र घटे पनि अब 200तिर आउला होइन, 200तिर आयो भने अझै त्यसलाई थपेर भोलि 300 पुग्दाखेरि पनि बेच्दा घाटा नहुने हिसाबले बरु अलिअलि थोरै थोरै गरेर एकुमुलेट गर्दा राम्रो हुन्छ होला। बढ्छ कि बढ्दैन भन्ने त बढ्न त नबढ्ने भन्ने कुरा त हुँदैन। तर यो बिचमा अगाडि नै अलिकति यो भनौँ न आजभन्दा लगभग एक वर्ष अगाडि बढेको हो नि त। एक वर्ष अगाडि त तपाईँको 1100सम्म पुगेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति समय लाग्न सक्छ, किनभने यो डाउन ट्रेन्ड जारी नै छ। अर्को एसएसएचएलको हो दाजु यसो भनिदिनु पर्यो भन्नुभएको छ। एसएसएचएल, एसएसएचएल शिवाश्री पनि अब डाउन ट्रेन्ड जारी नै छ होइन। अब यहाँ 150बाट फर्केर अब माथितिर जान खोजेको छ। अहिले एउटा बाई सिग्नल जस्तो चाहिँ क्रिएट गर्न खोजेको छ। अब तपाईँसँग सेयर छ भने अब अरू त अब के गर्नु, होल्ड गर्नु बाहेक तपाईँसँग उपाय छैन। अब बाई गर्ने सोचमा हो भने चाहिँ अब अहिले हतार नगर्दा हुन्छ भन्छु। तर अब इन्डिकेटर वाइज अलिकति हेर्ने हो भने चाहिँ बाई सिग्नल चाहिँ यसमा पनि आएको छ, तर त्यति धेरै भर पर्दो छैन यो है। तपाईँले हेर्नुभयो भने हेर्नु त यहाँ एक दिन बढेको छ भने 5 दिन घटिरहेछ नि त है। यो कुराहरूलाई पनि तपाईँले विचार गर्नुहोला। अहिलेलाई चाहिँ यो बाई गर्नको लागि चाहिँ इभन तपाईँको लागि रिस्क नै छ। अब पहिला बाई गरिसक्नु भएको छ, अब लसमा हुनुहुन्छ भने चाहिँ विचार गरेर अलि सस्तोमा तपाईँले एकुमुलेट गर्नुपर्ने हुन्छ होइन। अब आयो भने 130तिर 20तिर पनि नआउला भन्न सकिँदैन होइन। त्यो भनेको त आइपिओकै मूल्य बराबर भएको, त्यो बेला बरु अलिअलि उठाउन चाहिँ सकिन्छ है शिवाश्रीको। अर्को हाम्रो देशराज पोखरेलजीले क्रेस्टको अवस्था के छ? 1340मा किनेको छु। क्रेस्ट त बिचमा बढेको जस्तो लाग्छ है मलाई। ए 1340मा भनेको त यहाँनिर किन्नु भएको रहेछ। अब अहिले यो तपाईँसँग अब होल्ड गर्नु बाहेक विकल्प हुन्छ जस्तो लाग्दैन के अरे मैले होइन। 1340मा हाम्रो बाई गर्ने बानी चाहिँ जब हामीले बाई गर्नुपर्ने भनेको यहाँ थियो, अब यहाँ भने यहाँ किन्नुहुन्छ क्या। अब यहाँ भनेको त बेच्ने समय हो नि। तपाईँले लाटो हिसाबले पनि हेर्नु न, यहाँबाट बढेर यत्रो हरियै भएर यत्रो माथि गएको छ, अनि यहाँ किनेर कहाँ हुन्छ त होइन। यस्तो कुराहरू त एउटा एकदमै सामान्य लाटाले पनि बुझ्छ क्या। त्यसको लागि तपाईँको टेक्निकल एनालाइसिस नै चाहिँदैन है। त्यसरी तपाईँले बुझ्नु पर्यो। अब अहिलेको लागि तपाईँको क्रेस्ट त्यस्तो अब डढाइ नै हाल्नुपर्छ भन्ने त छैन जस्तो लाग्छ। अब यो 1180 देखि अब माथि यसको 1180देखि 1300को बिचमा एउटा साइडवेज क्रिएट गरिराखेको छ। अब यसमा तपाईँले अब होल्ड गर्नु नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यदि भोलिको दिनमा योभन्दा सस्तोमा आयो भनौँ न, अब हजारतिर आयो भने अझै त्यसलाई अलिकति एकुमुलेट गरेर आफ्नो रिस्क मिनिमाइज गर्न सकिन्छ। नत्र भए अब तपाईँले बुलसम्म होल्ड गर्दाखेरि चाहिँ होल्ड गर्न सक्नुभयो भने चाहिँ तपाईँ लसमा जानुहुन्छ भन्ने मलाई लाग्दैन। अहिलेको अब यो फन्डामेन्टल्ली त यो पनि छैन। अब यो नयाँ कम्पनी भएकोले बिचबिचमा उचालिरहन्छ क्या मान्छेले, त्यो उचालेको बेलामा आफू निस्किन सक्नु पर्यो है। एन्ड साहस भाइ बारे भनिदिनु भन्नुभएको छ है। साहस ऊर्जा यो पनि साइडवेजमा छ, झन्डै झन्डै अझै सेलिङ प्रेसर क्रिएट गर्न खोजिराखेको छ। अब अलिकति यो क्लियर छैन क्या। त्यो हिसाबले अब तपाईँले बाई गर्ने हो भने स्टप लस भनेको 530, यो एरियालाई तपाईँले स्टप लस गर्नु पर्यो हैन। अनि टार्गेट भनेको त अब फर्स्ट भनेको 580 नै हुन्छ, यो ब्रेकआउट गरेर जानु पर्यो पहिलो कुरा त। त्यसपछि भनेको त अब 600 हुन्छ है। साहसको यो नन ट्रेडिङ जोनमा छ क्या यो अहिलेको अवस्थामा। साइडवेज भनेको नन ट्रेडिङ जोन हो। नन ट्रेडिङ जोन भनेको यो बेलामा किन्नु र बेच्नु त्यति उपयुक्त छैन भनेर भनिन्छ है। त्यसले गर्दा बरु अलिक कुर्न पनि सक्नुहुन्छ। जस्तो यो 550लाई ब्रेकआउट गरेर माथि जान थाल्यो भने इन्ट्री गर्दा पनि होला है। अथवा यो 600 580लाई एउटा टार्गेट दिएर फेरि करेक्सनमा इन्ट्री गर्न पनि सकिन्छ है। अहिले त्यति यसको बाई नै गरिहाल्नु पर्ने खालको भन्ने चाहिँ छैन ल। हाम्रो अजय कुमारजीको क्वेसन मैले लिएँ। अर्को चाहिँ हाम्रो पास्कल रावलजीको आरएसडिसी बाई गर्दा कस्तो होला भन्नुभएको छ है। आरएसडिसी ठिकै नै छ, अब सस्तै छ यसको प्राइस। हुन त बिचमा त अब निकै सस्तै पनि भएको थियो अझै हैन, 300-400तिर पनि झरेको स्टक हो यो आरएसडिसी। तर यो पनि अहिले छन चाहिँ नन ट्रेडिङ जोनमा छ। यसलाई तपाईँले स्टप लस चाहिँ अथवा 600 भन्दा मुनि आयो भने चाहिँ स्टप लस गर्नु, नत्र भए चाहिँ त्यति ऊ छैन, ठिक ठिकै छ। अनि भोलि मानौ न ल 800-900 फेरि पुग्यो भने तपाईँ निस्किने चान्सेस रहन्छ। तर अब फन्डामेन्टल्ली चाहिँ त्यस्तो छ जस्तो लाग्दैन है मलाई आरएसडिसी। अब फन्डामेन्टल्ली अब ठिकैको कम्पनी हो, त्यस्तो राम्रो एकदमै बेस्ट भन्ने छैन हैन। बोनसहरू पनि ठिक ठिकै दिइराखेको छ, हरेक वर्ष दिन चाहिँ दिइराखेको छ, तर ठिक ठिकै। यो वर्ष चाहिँ यसले 8% क्यास दिएको छ। ठिक ठिकै कम्पनी हो आरएसडिसी है। सस्तो चाहिँ सस्तो छ, 800-900सम्म जान सक्छ कुनै समयमा, तर अब होल्ड गर्न सक्नु पर्यो। अब 500 भन्दा मुनि आयो, 600 भन्दा मुनि आयो भने तपाईँले स्टप लस, अथवा 580 भन्दा मुनि आयो भने स्टप लस गर्नु ठिक होला। Thanks भन्नुभएको छ, धन्यवाद भन्नुभएको छ। एनआइसी एसिया बाई गर्दा कस्तो छ सर भन्नुभएको छ। एनआइसी राइटको लागि ठिकै होला जस्तो लाग्छ है मलाई अब, तर यो राइट यसको ब्याङ्क राष्ट्र ब्याङ्कले एप्रुभ गर्छ कि गर्दैन भन्ने कुरा हो मुख्य भनेको। राइट निष्कासन गर्ने निर्णय चाहिँ गरेको छ, तर एनआइसीले यो धेरै समयसम्म यहाँ तल एउटा साइडवेज प्याटर्न बस्यो होइन, यहाँनिर अब यसलाई ब्रेकआउट गरेर गएको हो होइन, यसलाई ब्रेकआउट गरेको हो नि त यहाँबाट यसरी। अनि यसलाई चाहिँ अब यसको सपोर्ट चाहिँ यो हो। अब यो सपोर्ट यसले राम्रोसँग लिएर माथि गइदियो भने यसमा पनि सानोतिनो प्रफिट बुक गर्न सकिने अवसरहरू छ। अनि यो राइट सेयर चाहिँ अब त्यो सम्भावना नभइकन त सम्भवतः न्युज पनि निष्कासन गर्दैन होला जस्तो लाग्छ मलाई। अनि यसलाई अब मेन भनेको च्यालेन्ज आफ्नो पेड अफ क्यापिटल 20 अर्ब पुर्याउनु पर्नेछ। 7 अर्ब बराबरको यसलाई राइट निष्कासन गर्नुपर्नेछ नि त। त्यसले गर्दाखेरि अब यसको राइट सेयर चाहिँ निष्कासन गर्ने भएको छ। Pre approval for issue of right share भनेको छ है। यहाँनिर तपाईँले हेर्नुभयो भने यसले 50%को राइट सेयर निष्कासन गर्ने भनेको छ। सो राइट सेयरको लागि किन्दाखेरि चाहिँ त्यति फरक पर्छ जस्तो लाग्दैन है मलाई चाहिँ। अझै घट्यो भने त्योभन्दा सस्तोमा किनेर अझ धेरै राइट सेयर खान सकिन्छ। अहिले एनआइसीको राइट सेयर खानु किन फाइदा देख्छु भन्दा मेरो आफ्नो पर्सनल विचारमा है, अब मानौ अब अहिले 300मा किनियो, है। अब 340-50मा किनियो, अब मानौ 100 किता किनेँ मैले यसरी, अनि मलाई 50 किता त राइट पनि आउने भयो होइन। भोलिको दिनमा मेरो राइट सेयर खातामा आउनको लागि नर्मल्ली 6 महिना होइन, 6 टु तपाईँको कहिलेकाहीँ 1 वर्षसम्म पनि लागेको हुन्छ। अब अहिले त बजार घट्दो बजार होइन नि त, हाम्रो त बजार त बिस्तारै बढ्दो बजार हो। त्यो हिसाबमा तपाईँको खातामा यो राइट सेयर आउँदासम्ममा मानौ तपाईँको सेयरको मूल्य चाहिँ ल 400 पुग्यो अरे होइन, 400 पुग्यो गर्दाखेरि त यता 50 केजीको मूल्य पनि तपाईँको खातामा आउँदा त 400मै कारोबार हुन्छ नि त होइन। यसरी भन्दाखेरि यहाँ माउ सेयरको पैसाबाट पनि क्यापिटल गेनबाट पनि फाइदा भयो, यता 50 केजीको पैसाबाट पनि फाइदा हुन्छ होइन। मेरो लजिक चाहिँ त्यो छ है यसमा चाहिँ। यदि राइट सेयर तर अब पहिला धितोपत्र बोर्डमा गएर अब राष्ट्र ब्याङ्कले अप्रुभ गर्नु पर्यो। यदि अप्रुभ गरिहालेको खण्डमा चाहिँ यसको राइट सेयर खानुलाई अहिले राम्रै हुन्छ भन्ने मलाई लाग्छ है। अनि अर्को कुरा अब ल भनौँ राइट सेयर अप्रुभ नै भएन अरे, ल अब 300मा किनेको सेयर अब योभन्दा मुनि त कति नै घट्ला र यो एनआइसीको सेयर मूल्य होइन। तल आयो भने पनि अझ सस्तोमा किनेर त्यसलाई एकुमुलेट गरेर निस्किन सकिन्छ नि त होइन। किनभने 2000को सेयर किनेर अब भनौँ न एकैचोटि 2000को सेयर चाहिँ 1000मा झरिदियो अरे क्या होइन, 1000मा झरिदियो अरे। अब 1000मा झरिदिएपछि त मैले एकुमुलेट गर्नलाई पनि एकैचोटि एकुमुलेट गर्नलाई पैसा भनेको बेला हुँदैन क्या होइन। तर 200को सेयर 300को सेयर 200मा आउँदाखेरि त एकुमुलेट गर्ने आँट पनि आउँछ नि त, किनभने पैसा थोरै हो होइन। जस्तो 100 किता मैले किनेँ 300ले किनेँ, अब घटेर यो 200मा आयो भने फेरि म 100 किता एक्स्ट्रा एकुमुलेट गर्ने तरिकाको त्यो खालको एउटा स्ट्राटेजी त बनाउन सकिन्छ नि त है मेरो विचारमा है। तर अब यो राइट सेयरको चाहिँ अब कतिपय अब यो राष्ट्र ब्याङ्कले राइट सेयर निष्कासन गर्न नदिने भन्ने खालको के के कुराहरू पनि बिचमा आइरहेको छ, यस्ता विवादहरू पनि। अब तर अब त्यो एप्रुभ नहुने चान्स नभइकन त कम्पनीले पक्कै पनि राइट सेयर दिने घोषणा गरेको हो जस्तो चाहिँ मलाई लाग्दैन है। यो कुरा चाहिँ तपाईँलाई भने, बाँकी त तपाईँको आफ्नो ऊ गर्नुहोला। अनि रविराजजीको कुरामा अनि स्वस्तिक र सिआइटीको बाई गर्दा कस्तो होला भट्ट छेत्रीजीले भन्नुभएको छ है। स्वस्तिक त धेरै हाई प्राइस पुगिसकेको हो नि, अहिलेलाई यो रिस्क छ है। स्वस्तिक अहिलेलाई रिस्क छ, त्यसले गर्दाखेरि यो अहिलेलाई मैले चाहिँ भनिनँ है, तपाईँलाई अहिले बाई गर्नु भनेर भनिनँ। अब ठिक छ, तपाईँलाई बाई गर्छु भन्ने लाग्छ भने स्टप लस तपाईँले 2690 राखेर बाई गर्नु पर्यो होइन। यो नयाँ भएकोले गर्दाखेरि यसको ब्रेकआउट कहाँ हो भन्ने कुरा अहिले त्यति ऊ छैन नि त है। तर मेरो लागि चाहिँ यो अहिले चाहिँ रिस्क नै छ छन चाहिँ होइन। तर अब एउटै कुरा के हो भने नयाँ भएको कम्पनीले कुनै पनि बेला खेलाडीहरूले खेल्न सक्छ, अब खेल्दाखेरि तल पनि ल्याउन सक्छ, योभन्दा माथि पनि पुर्याउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो नयाँ कम्पनीहरूमा अलिकति अब ठिकै छ भन्ने लाग्छ भने मात्रै हो। तर सेकेन्डरी मार्केटमा तपाईँले इन्ट्री गर्दा आइपिओ हो भने त ठिकै छ, सेकेन्डरी मार्केटमा ल मानौ यो कम्पनीको मूल्य भोलि माथि गयो भने त ठिक छ, तर डाउन आयो भने त तपाईँ लस्ट हुन्छ नि त। त्यसले गर्दाखेरि त्यति धेरै यस्तो ठुलो ठुलो स्टक पैसा भएको स्टकमा अलिकति तपाईँको रिस्क पनि बढी हुन्छ है। अर्को सिआइटी भन्नुभएको छ। सिआइटी बरु ठिक छ होइन, सिआइटी त ठिक छ नि। अब एक हिसाबमा हेर्ने हो भने एउटा ब्लु चिप जस्तो स्टक पनि हो। तर अब सिआइटीहरूबाट हामीले एकैचोटि आजको भोलि नै कम्पनी 5000 पुग्छ, 2000 पुग्छ भन्ने तरिकाले हामीले सोच्नु हुँदैन। तर सिआइटी एक हिसाबमा भन्ने हो भने एउटा ब्लु चिप स्टक जस्तो पनि हो क्या। यो भनेको वार्षिक रूपमा 12-15% एटलिस्ट बोनस दिइरहन्छ होइन। भोलि क्यापिटल गेन पनि हुने खालकै स्टक हो।
अब यो कुराहरूलाई हेरेर पनि तपाईँले बरु स्वस्तिक भन्दा चाहिँ सिआइटी त बेस्ट नै भन्छु म है। अर्को एनबिएल बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ है। एनबिएल भनेको नेपाल ब्याङ्क होइन। एनबिएल ठिकै छ। एनबिएल अब यत्तिको सस्तो स्टक छ, तर यो यस्तो साइडवेज छ होइन। अब तपाईँ अलिकति होल्ड गर्न सक्ने क्यापेसिटी राख्नुहुन्छ भने एनबिएल बाई गर्दाखेरि त्यति फरक पर्दैन जस्तो लाग्छ। तर एनबिएलको पनि अलिकति यो क्वार्टरली रिपोर्टमा अलिकति खराब भइराखेको छ। यो पालिको फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ एनबिएलले राम्रै निकालेको हामीले देख्न सक्छौँ। तर यसको एनपिएल हो नि त मुख्य समस्या चाहिँ, यसको 5 भन्दा माथि भएकोले गर्दा यसपालि पनि बोनस चाहिँ अब दिने अवस्था त्यति देखिँदैन। अब कि चाहिँ सुध्रिनु पर्यो होइन। सो एनबिएलमा त्यति अब त्यही हो, कमर्सियल ब्याङ्कहरूमा भनेको होल्ड गर्न सक्ने क्यापेसिटी हुनुपर्छ अनि बाई गर्ने हो है। Thank you so much तपाईँहरूको क्वेसन्सको लागि। फेरि अर्को भिडियोमा भेट्नेछौँ।